आदरणीय दर्शकवृन्द, यस ज्योतिषीय च्यानलमा हजुरहरूलाई स्वागत गर्दै आजको भिडियोमा एउटा कुण्डलीको वर्णन हामीले कसरी गर्ने भन्ने बारे चर्चा गर्न गइरहेछु। जस्तो एउटा कुण्डलीमा भनेको 12वटा भावहरू, 12वटा राशिहरू र 9वटा ग्रहहरूको परिभाषित गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई नै कुण्डलीको फलित भनिन्छ। अब यसमा सर्वप्रथम हामीले यी 12 भावहरू के हुन्, के के हुन्, राशिसँग यिनीहरूको सम्बन्ध के छ र यी ग्रहहरूसँगको यी भाव, राशि र ग्रहहरूको सम्बन्धलाई नै हामीले व्याख्या विवेचना गर्ने कुरा नै कुण्डलीको फलित गर्ने कुरा हो। अब यो कुण्डलीको पुरै 12 भावमा भनेको एउटा कोठामा एउटा भावमा जस्तो 30 डिग्रीको हुन्छ भने पुरै यसको आयत भनेको 360 डिग्रीको मानिन्छ। त्यसैले अब राशिहरू, ग्रहहरू यो कुण्डलीको 12 भावमध्ये कुनै पनि ठाउँमा बस्न सक्छन् भनेदेखि भाव भनेको जहिले पनि यथास्थानमा रहिरहने हुन्छ। त्यसैले प्रथम भाव, द्वितीय भाव भनेर हामीले 12वटा भावलाई चाहिँ व्याख्या विवेचना गर्नुपर्ने हुन्छ। अब यो भिडियो भनेको जसलाई तपाईहरूलाई ज्योतिष सम्बन्धी ज्ञान लिने इच्छा छ अथवा सिक्दै हुनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ भनेदेखि तपाईहरूको लागि अति उपयोगी र लाभदायी हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब तपाईहरूले त्यसैले यो भिडियोलाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै अब हामी प्रत्येक भावको आफ्नै विशेषता स्वरूप हुन्छ। कुन कुन भावबाट कस्तो कुराको व्याख्या गर्ने, विवेचना गर्ने, के के कुराहरू यसमा समेटिएको हुन्छ र के के कुराहरू कुन भावबाट कसरी हेर्ने भन्ने कुराको वर्णन आज म गर्न गइरहेछु। त्यसैले यो भिडियो भनेको तपाईहरूको लागि अति महत्त्वपूर्ण र लाभदायक हुने हुनाले नछुटाई हेरिदिनु होला भन्ने मैले आशा पनि गरेको छु। प्रथम भाव एउटा पुरै शरीर, व्यक्तिको शरीरको भाग मानिन्छ। यो बलियो हुनु भनेको अत्यन्त आवश्यक मानिन्छ। त्यसैले यो कमजोर भएमा पुरै कुण्डलीको शक्ति कमजोर भएको मान्न सकिन्छ। प्रथम भावले अन्य भावहरूलाई पनि सक्रिय र मजबुत पार्ने काम गरेको हुन्छ। त्यसैले अब हामी कुण्डलीको चर्चा परिचर्चातिर जाँदैछौँ। यो एउटा कुण्डलीको स्वरूप मैले देखाइरहेको छु। जस्तो कुण्डलीमा यी विभिन्न 12 भावहरू यसरी रहेका हुन्छन् भनेदेखि अब यसलाई हामीले कसरी वर्णन गर्ने, कसरी कुन कुन भावमा के के सम्बन्धहरू हेर्ने भन्ने कुरा हामी चर्चा गर्न गइरहेछौँ। अब जस्तो हामीले यहाँ हेरौँ, यो कुण्डलीको पहिलो भाव हो, जसलाई हामी लग्न पनि भन्छौँ, लग्न भाव भन्छौँ। यो प्रथम भावमा कुनै पनि व्यक्तिको शरीर भाग मानिन्छ। प्रथम भाव, चौथो भाव, सातौँ भाव र दशौँ भावलाई केन्द्रको स्थान भनेर व्याख्या गरिन्छ। यो भाव बलियो भाव हो। यसदेखि बाहेक 5 भाव र 9 भावलाई त्रिकोणको भाव भनेर भनिन्छ। यी भावहरू भनेको राम्रा शुभ भावमा पर्दछन्। शुभ ग्रह छ अथवा उच्चको छ भनेदेखि त्यहाँ भनेको यी फलहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यो व्यक्तिको भविष्यवाणी यी कुराहरूमा राम्रो हुन्छ भनेर हामी भन्न सक्छौँ। जस्तो अब प्रथम भावको कुरा गरौँ। प्रथम भाव भनेको एउटा शरीर हो, व्यक्ति आफै हो। त्यो घरको स्वामी बलवान छ र नीच ग्रह छैन भनेदेखि रूप, रङ, वर्ण, जन्मस्थान, घर, आयु, शिर, नोकरी यी कुराहरूबाट हेरिने हुँदा यी कुराहरूमा भनेको राम्रो हुन्छ र प्रथम भाव बलियो हुनु आवश्यक पनि छ। यदि प्रथम भाव बलियो छ भनेदेखि यसले पुरै यो कुण्डलीको यसले प्रतिनिधित्व गरेको हुन्छ र अरू भागलाई पनि यसले समेटेको हुन्छ। अन्य भावहरूमा पनि यसको प्रमुख प्रभाव भनेको पारिरहेको हुन्छ। अब त्यसै गरी हामी दोस्रो घरमा जाउँ। दोस्रो घर भनेको, दोस्रो भाव भनेको धनको भाव हो, जसमा यदि ग्रह उच्चको छ र नीचको छैन भनेदेखि त्यस व्यक्तिको धन अथवा चेहरा राम्रो हुन्छ, खानपानको अवस्था, कुटुम्ब, मृत्यु, वाणी, आँखा, दाहिने आँखा र ससुराल पक्ष भनेको सम्बन्ध राम्रो हुन सक्छ। यदि त्यसै गरी ब्याङ्क ब्यालेन्सको कुरा पनि यही भावबाट नै हेर्ने गरिन्छ। अब त्यसै गरी हामी तेस्रो भावमा जाउँ। तेस्रो भाव भनेको एउटा साहस र पराक्रमको भाव पनि मानिन्छ। यसबाट शरीरको अङ्गको रूपमा भनेको नाक, कान, घाँटी अथवा श्वास नली आदि इत्यादिमा यसले प्रभाव पार्दछ र खेलकुद, पराक्रम, भाइ बहिनी, काका यो भावबाट हेर्ने गरिन्छ। यहाँ क्रूर ग्रहलाई राम्रो मानिन्छ। शुभ ग्रह भन्दा पनि क्रूर ग्रह यो स्थानमा बसेको छ भने त्यो व्यक्तिको पराक्रम, हिम्मत अथवा भाइ बहिनीसँगको सम्बन्ध, यी सम्पूर्ण कुराहरूमा राम्रो सम्बन्ध रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्दछौँ। अब त्यसै गरी हामी जाउँ चौथो भावमा। चौथो भाव भनेको एउटा सुखको भाव हो। सुखको भाव हो। यसबाट नै हामीले भूमि, व्यक्तिले कस्तो भूमि पाउँछ, भवन कस्तो हुन्छ, उसको माताको अवस्था, वाहनको अवस्था, वाहन गाडी चढ्ने कुराहरू कस्तो रहन्छन्, यसमा सुख सुविधा कस्तो रहन्छ, पशुपालनका कुराहरू अथवा पब्लिक रिलेसन पनि यसै भावबाट हेर्ने हुँदा राजनीतिक क्षेत्रको कुरा पनि यसैबाट हुन्छ। र शरीरको सम्बन्धको कुरा गर्दा भनेको यसले व्यक्तिको हृदयसँग सम्बन्ध राखेको हुन्छ। अब त्यसै गरी हामी अर्को भाव भनेको पाँचौँ भावमा जाउँ। पाँचौँ भाव भनेको त्रिकोण अन्तर्गत पर्नाले यहाँ शुभ ग्रहलाई नै राम्रो मानिन्छ। त्यसैले यो भावबाट भनेको यदि शुभ ग्रह छ र ग्रह दूषित छैन भनेदेखि यस भावबाट हामीले सन्तान, त्यो व्यक्तिको सन्तान पक्षको सन्तानको सुख अथवा सन्तानका कुराहरू हेर्न सकिन्छ। त्यसै गरी पेटको कुरा, पेटमा कस्तो समस्या रहन्छ रहँदैन, यदि खराब ग्रह खराब छ, राशि खराब छ भनेदेखि पेटमा समस्या हुने। त्यस्तै गरेर विद्याका कुराहरू, उसले कस्तो विद्या हासिल गर्न सक्छ, कति विद्या हासिल गर्न सक्छ, उसका बुद्धिका कुराहरू, चिट्ठाका कुराहरू, मन्त्र सिद्धिका कुराहरू र शास्त्र ज्ञान, यी कुराहरूमा भनेको हामीले वर्णन गर्न सक्दछौँ। यी कुराहरू यो पञ्चम भावबाट हामीले हेर्न सक्दछौँ। यो भाव भनेको नौ भावको नौ भाव, जस्तो यहाँबाट नौ भावको नौ भाव पनि हुने हुनाले यसलाई भाग्य भावको रूपमा पनि हामी लिन सक्दछौँ। अब हामी जाउँ छैठौँ भावमा। छैठौँ भाव यसलाई पापी भाव अन्तर्गत राखिएको छ। यसले भनेको व्यक्तिको रोग, ऋण, शत्रु, मामा, चोरी, मुद्दा, झगडा आदिको बारेमा देखाइरहेको हुन्छ। यदि यसमा क्रूर ग्रह नै रहेको छ भनेदेखि यसलाई हामीले त्यो शुभ र राम्रो छ, राम्रो अवस्था रहेको मानिन्छ भनेदेखि यसमा शुभ ग्रह बस्नुलाई राम्रो मानिँदैन। र त्यसै गरी यदि दुईको स्वामी, जस्तो यहाँ हेरौँ, दुईको स्वामी छमा अथवा छको स्वामी दुईमा छ भने एउटा रोग ऋणको योग पनि बन्दछ। अब हामी चर्चा गर्दैछौँ कुण्डलीको सातौं भाव। सातौं भाव भनेको पति पत्नीको भाव हो। हामीले अब पति पत्नीको रूप, रङ, विवाहको दिशा, प्रकृति, स्वभाव आदि बारेमा हामीले यस भावबाट वर्णन गर्न सक्दछौँ। यदि यस भावमा पनि त्यसै गरी उच्च ग्रह छ, स्वग्रही छ भनेदेखि यो फलहरू हामीले राम्रो छ भनेर हामीले वर्णन गर्न सक्छौँ। त्यसै गरी यसै भावबाट नै हामीले साझेदारी व्यापार, पार्टनरको अवस्था कस्तो छ, डेली इन्कमका कुराहरू, दैनिक आय आर्जन कस्तो रहन्छ हैन। अर्को कुरा यो मारक ग्रह पनि भएको हुनाले त्यो सम्बन्धी पनि हामीले विचार गर्छौँ र अदालतका कुराहरू, त्यस्तै गरेर अब विदेशको कुरा, विदेश गमन अथवा ढाडमा हुने समस्या, मूत्राशयमा हुने समस्याहरू यस भावबाट हामीले वर्णन गर्न सक्दछौँ। अब यहाँ हेरौँ, जस्तो दशौं भावदेखि दशौं भाव पर्ने हुनाले यसलाई कर्म भाव अथवा व्यवसायको रूपमा पनि यो भावलाई बडा हामीले वर्णन गर्न सक्दछौँ। अब हामी चर्चा गर्दैछौँ आठौँ भाव। आठौँ भाव भनेको आयु वा मृत्युको भाव भनेर जानिन्छ। यसमा भनेको पापी घर अन्तर्गत नै पर्ने हुनाले पापी ग्रहलाई नै राम्रो मानिन्छ। मान, अपमान, रोग, बिख, विषालु जन्तुको डर, चोरी, ऋण, कर्जा, दुर्घटनाहरू, कलह, झगडा, ससुरालीको स्थिति कस्तो छ, मृत्युपछिको त्यो व्यक्तिको अवस्था, दुर्व्यसन, कुलतका कुराहरू अथवा पाइल्स, शौच जस्ता सम्बन्धका कुराहरू, मृत्युको घर भनेर यसलाई हामीले वर्णन गर्छौँ। अब यसमा ग्रह कसरी बसेको छ, यसलाई पनि हामीले पापी घरलाई नै, पापी क्रूर ग्रहलाई नै यो घरमा बसेकोलाई राम्रो मान्न सकिन्छ। त्यसैगरी बिरामी, कारावासका कुराहरू पनि यसबाट वर्णन गर्न सक्छौँ हामीले। यौन सुखका कुराहरू, गुप्त धनका कुराहरू, भिनाजुसँगको सम्बन्ध आदि इत्यादि कुराहरू भनेको आठौँ भावबाट हामीले वर्णन गर्न सक्छौँ। यो लग्न प्रथम भाव भन्दा आयु आठौँ भाव यदि बलवान छ भनेदेखि त्यो व्यक्तिले जीवनमा बढी सङ्घर्ष गर्नुपर्ने भनेर बुझिन्छ। त्यसैले आठौँ भाव भन्दा लग्न भाव भनेको जहिले पनि बलवान, बढी बलवान हुनुलाई राम्रो मानिन्छ। लग्न भन्दा आठौँ भाव बलवान भए त्यो व्यक्तिले जीवनमा बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। अब हामी चर्चा गर्दैछौँ कुण्डलिको नौौँ भाव। नौौँ भाव भनेर भाग्य भाव अन्तर्गत पर्ने हुनाले यसबाट हामीले त्यो व्यक्तिको भाग्य, धर्म, तप गर्ने शक्ति, विद्या, पिताका कुराहरू, सालोको कुरा, भाइ बुहारी अथवा वैराग्यता हुने नहुने, परदेशवासका कुराहरू, दान पुण्यका कुराहरू आदि इत्यादि हामीले हेर्दछौँ। पाँचौँ भावदेखि पाँचौँ भाव पर्ने हुनाले यसलाई धर्म, सन्तानको अवस्था आदि इत्यादिको कुरामा पनि हामीले वर्णन गर्न सक्दछौँ। त्यसैगरी धर्मशालाको निर्माण, देवालयको निर्माण, परदेशवासमा सुख दुःख कस्तो अवस्था रहन्छ भनेर हामीले नौौँ भावबाट वर्णन गर्दछौँ। अब हामी जाँदैछौँ दशौँ भावमा। कुण्डलिको दशौँ भाव भनेको कर्म भाव अन्तर्गत पर्दछ। यसबाट हामीले नोकरी, व्यवसायका कुरा, राजकीय लाभ हानि, पिताको स्वभाव, मान सम्मान, सामाजिक मान प्रतिष्ठा, राजकीय लाभ हानि, सुख दुःख, वैदेशिक यात्रा, आकाश मार्गको यात्रा अथवा शरीरको कुरा गर्दाखेरि भनेको वक्ष, छाती, राजासँगको सम्बन्ध, भाइ बहिनीको आयु जस्तो तेस्रो भावबाट आठौँमा पर्ने हुनाले भाइ बहिनीको आयु पनि यसबाट हामीले मापन गर्न सक्दछौँ। शरीरको अङ्गको कुरा गर्दा भनेको हामीले खुट्टाको जोर्नी यस भावबाट हामीले हेर्न सक्दछौँ। अब हामी जाँदैछौँ एघारौँ भाव। एघारौँ भाव भनेको आयको भाव हो। यसमा दाईको, आफूभन्दा ठुलो दाईको भाव भनेर पनि हामीले भन्दछौँ। राम्रो ग्रह यदि रहेको अवस्थामा यसमा राम्रो तरिकाले धन आर्जन हुने अवस्था हामीले यस भावबाट हेर्न सक्दछौँ। नोकरीबाट हुने लाभ यसै भावबाट हामीले हेर्दछौँ। निचको हुनु भएन ग्रह, यसमा एघारौँ भावमा बसेको ग्रह निचको भएर बस्नु भएन। यसमा सम्पूर्ण ग्रहहरू, सम्पूर्ण राशिहरू, सम्पूर्ण ग्रहहरूलाई राम्रै रूपमा लिएको पाइन्छ। यो एउटा इच्छापूर्तिको भाव पनि मानिन्छ। यसबाट हामीले नाता सम्बन्धको कुरा गर्दाखेरि भनेको छोरा बुहारी, छोरी ज्वाइँ र शरीरको अङ्गको कुरा गर्दा बाहु, हाम्रो बाहु, पाखुरा अथवा खुट्टालाई लिन सकिन्छ। यदि राम्रो ग्रह बसेको ठाउँमा भनेको यी कुराहरू हाम्रोमा सबल रहन्छन्। यदि नराम्रो क्रूर बसेको छ भने यी अङ्गमा अथवा यी नाता सम्बन्धमा अथवा आय आर्जनको कुरामा भनेको केही समस्या देखाउन सक्दछ। अब हामी कुण्डलिको अन्तिम भाव भनेको 12 भावमा जाँदैछौँ। यो 12 भाव भनेको व्यय भावमा पर्ने हुनाले यो शयन सुखको भाव पनि मानिन्छ, अथवा शरीरको अङ्गको कुरा गर्दा पाइतलाको कुरा हामीले यसबाट वर्णन गर्न सकिन्छ। विदेशको कुरा, भोगको कुरा, बायाँ आँखामा कस्तो रहन्छ, जेल, बन्धन, अपहरण, मुक्ति आदि सम्बन्धमा हामीले यस भावबाट हेर्न सक्दछौँ। त्यसै गरी मृत्युपछिको स्थिति, ठुलो खालको रोगहरू, सानो बुवा, रक्षा विभाग, हानि हामीले 12औं भावबाट हेर्दछौँ। आदरणीय दर्शकवृन्द, तपाईहरुमा पनि यदि आफ्नो कुण्डलीमा कस्तो योग छ, धनको योग, दाजुभाइसँगको सम्बन्ध, सुख, वाहन सुख, घरको सुख, छोराछोरीप्रतिको कुराहरू, दाम्पत्य जीवनसँगको सम्बन्धका कुराहरू, वैदेशिक यात्रा सम्बन्धीका कुराहरू अथवा नोकरी, व्यवसाय आदि इत्यादिका कुराहरू जिज्ञासाहरू छन् भने यसमा दिइएको व्हाट्सएप नम्बरमा कल गरेर आफ्नो कुण्डलीको विश्लेषण गर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई यो आजको भिडियो कति लाभदायक रह्यो कमेन्टमा लेख्नुहोला। त्यस्तै आगामी भिडियो पनि हेर्नको लागि सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यही समाप्त गर्न चाहन्छु। हजुरहरूको दिन शुभ र मंगल बितोस्। हस्त प्रणाम, धन्यवाद।